मेरो जय मसीह। साथै इन्टरनेट माध्यममा यो सेवामा बसिरहेकाहरूलाई पनि मेरो जय मसीह। हामीले याद गरिरहेको छौँ अघिदेखि आराधनामा कुन चाहिँ शब्द हामीले चलाइरहेका छौँ, केही कुरा याद गर्नुभयो? भजनमा हामीले के एउटा शब्द चलाइरहेका छौँ? महिमा। अघिदेखि नै हामीले यो शब्दलाई चलाइरहेका छौँ, महिमा। आजको मेरो परमेश्वरको वचनको शीर्षक पनि उहाँकै महिमा होस् भन्ने छ। हामीहरूले मानिसहरूलाई सोध्यौँ भने तपाईँको जीवनको मुख्य लक्ष्य के हो भनेर सोध्यौँ भने मानिसहरूबाट धेरै प्रकारको उत्तरहरू हामी पाउँछौँ। कसैलाई धनी भएर आरामसँग बस्ने लक्ष्य लिएको छु भन्छन्, कसैलाई धेरै पैसा कमाएर विदेश भ्रमणमा जान्छु भन्ने लक्ष्य लिएको छु भन्छन्, कतिजनालाई धेरै प्रकारको राम्रो पेसाकर्मी हुने भएर बस्ने लक्ष्य लिएर हुन्छ, कतिजनाले इन्जिनियर, डाक्टर, लेखक, विभिन्न विषयका लक्ष्यहरू बताउनुहुन्छ मानिसहरूले। त्यो सबै लक्ष्यहरूले के बताउँछ? आफ्नै महिमा, आफ्नै महिमा बताउँछ त्यो सबै लक्ष्यहरूले। तर परमेश्वरका सन्तानहरूको लक्ष्य चाहिँ एउटा परमेश्वरको चेलाहरू, हामी सबै यता दिदीबहिनी पनि चेलाहरू हौँ परमेश्वरको, यता दाजुभाइ हाम्रा बालसङ्गतिका नानीहरू पनि परमेश्वरको चेलाहरू हुन्, जवानहरू पनि परमेश्वरको चेलाहरू हुन्। परमेश्वरको चेलाहरूको मुख्य लक्ष्य चाहिँ उनै परमेश्वरलाई महिमा दिने लक्ष्य हुनै नै पर्छ। आमेन। एउटा सहरमा एकजना धनी हजुरआमा बोजू बस्नु हुँदो रहेछ अनि उहाँले राम्रो राम्रो विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि ऋण दिएर पढाउँदो रहेछ। त्यसै बखत एउटा गाउँको गरिब विद्यार्थी आएर हजुरआमालाई ऋण माग्नु लागेछ, मलाई ऋण दिनुहोस्, म पढ्नु चाहन्छु भनेछ। अनि हजुरआमाले सोध्नुभएछ, सोधेछ, तपाईँको अध्ययनपछि चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोधेछ। अनि त्यो विद्यार्थीले भन्यो, मेरो अध्ययन सकेपछि म तपाईँ जस्तो धनी भएर बस्ने विचार गरेको छु भन्नु। अनि के लक्ष्य लिएको, के चाहिँ गरेको छौ भन्दाखेरि म वकिल बन्नु चाहन्छु, म वकिल बन्नु चाहन्छु भन्यो। त्यसपछि के गर्छौ त भन्यो, वकिल बनेपछि के गर्छौ, के त्यसपछि के भन्दाखेरि चाहिँ त्यो विद्यार्थीले भन्यो, म धेरै पैसा कमाउँछु, हजुर जस्तै धनी भएर बस्छु भन्ने भन्यो। अनि फेरि हजुरआमाले सोध्नुभयो, त्यसपछि भन्नुभयो। अनि हजुरआमाको कुरा सुनेर उसले भन्यो, म बिहा गर्छु, बिहे गर्छु, बिहाबारी गर्छु र मेरो सन्तानहरू हुन्छ, अनि सन्तानहरू भएपछि म परिवारसँग आनन्द भएर बस्छु भन्नु। अनि फेरि हजुरआमाले सोध्नुभयो, त्यसपछि भन्नुभयो हजुरआमाले। अनि त्यो व्यक्तिले भन्यो, अब ती सबै कुरा गर्दा गर्दै चाहिँ एक दिन बुढो हुन्छु अनि एक दिन मर्छु भन्यो त्यो व्यक्तिले। अनि फेरि हजुरआमाले भन्नुभयो, त्यसपछि भन्नुभयो। अनि त्यो केटोले भन्यो, त्यसपछि त के गर्नु सकिन्छ र मरेपछि के गर्नु सकिन्छ त भनेर भन्यो त्यो विद्यार्थीले। अनि हजुरआमाले भन्नुभयो, तपाईँ यत्रो मैले ऋण गरेर तपाईँलाई ऋण दिन्छु, अनि त्यत्रो गरेर के मर्नेको लागि पढ्छौ त भनेर भन्यो त्यो दिदैले। मर्नेको लागि पढ्ने हो भने चाहिँ म ऋण दिन्न, त्यस्तोलाई म ऋण दिनु सक्दिनँ भनेर हजुरआमाले भन्नुभयो। अनि यो सुनेर त्यो विद्यार्थीको पनि चेत खुलेछ अनि हजुरआमासँग एउटा लक्ष्य माग्यो अनि ऊ साँच्चै पढ्नु थाल्यो। साँच्चै ऊ वकिल भयो अनि वकालत गरेर धेरै पैसाहरू कमायो। धेरै पैसाहरू कमाएर उसले एउटा स्कुल खोल्यो। स्कुल खोलेर अनि धेरै राम्रो विद्यार्थीहरू उसले उत्पादन गर्नु थाल्यो, राम्रो स्टुडेन्टहरू बनाउनु थाल्यो उसले त्यो स्कुलबाट। अनि हजुरआमाको ऋणहरू पनि तिर्यो। अनि उसले आफ्नो कक्षामा भित्तामा चाहिँ एउटा लेखेर राख्यो, त्यसपछि भन्ने एउटा शब्द लेखेर राखेछ। अनि सधैँ हेर्दो रहेछ त्यहाँनिर बिहान स्कुल चलिरहेको छ अनि कोही कोही बेला हेर्ने। अनि एक दिन त्यो मान्छेले भनौँ अब त ठुलो भइसक्यो मान्छे, अनि एक दिन त्यसले त्यसपछि भन्ने जुन पार्टी मुनि अलिक छेउमा चाहिँ लेखेछ विश्वविद्यालय भनेर लेखेछ, विश्वविद्यालय भनेर लेखेछ। के को लक्ष्य गर्यो उसले? विश्वविद्यालयको लक्ष्य गर्यो। कस्तो एकदमै राम्रो, देशलाई उच्चतामा पुर्याउने शिक्षाको उसले विचार गर्यो, विद्यालय खोल्यो, राम्रो राम्रो स्टुडेन्टहरू उसले प्रोडक्ट गर्यो। अनि पछि उसले त्यसपछि विश्वविद्यालय खोल्ने इच्छा उसकोमा, त्यो लक्ष्य लियो। लक्ष्यको प्रतिफल विश्वविद्यालय। यसकारणले हामी परमेश्वरका सन्तानहरूको चाहिँ विभिन्न कुराहरू छन्, तर लक्ष्य एउटै हुनुपर्छ। हाम्रो लक्ष्य उनै परमेश्वरलाई नै महिमा दिने लक्ष्य राख्नुपर्छ। आजको वचन कलस्सीको किताब सबैले निकाल्नेछौँ। कलस्सी 1:15 तल 20 सम्म पढ्नेछु। यो कलस्सीको मण्डली एउटा व्यक्तिले इपाफ्रास भन्ने व्यक्तिले स्थापना गरेको हो। त्यो व्यक्तिले पनि परमेश्वरको महिमा गरेको हामी देख्छौँ। यहाँ पावल प्रेरितको सुसमाचार सुनेर, बुझेर, जानेर अनि कलस्सीमा आएर एउटा मण्डली खडा गरेको हुन्छ यो व्यक्तिले। अनि मण्डलीमा केही पछि मण्डलीमा एउटा अस्थिरता आएको कारणले पावललाई नै बिन्ती गरी पठाउँछ, मण्डलीमा यो हालत छ, तपाईँले ख्रीष्टको बारेमा केही शिक्षा दिनुहोस् भनेको कारणले पावल कैदमा भए पनि यो पत्र कलस्सीको मण्डलीलाई लेखेको हो। त्यहाँमाथि कलस्सी 1:15 माथिको शीर्षक छ ख्रीष्टको सर्वश्रेष्ठता। भन्नुहोस् त, ख्रीष्टको सर्वश्रेष्ठता। आमेन। अब म तल पढ्दै जान्छु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अथवा एक्लिसियाको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। किनकि उहाँको सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। अब अर्को यूहन्नाको पनि म पढ्छु, हजुरहरूले सुन्न सक्नुहुनेछ। यूहन्नाको पुस्तक 1 यूहन्नाको पुस्तक 1 को 1 देखि 3 सम्म पढ्छु म। यहाँ लेखेको छ, हजुरले सुन्न सक्नुहुनेछ। वचन देहधारी हुनुभयो भनेर माथि शीर्षकमा पाउँछौँ हामी। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 नम्बर, सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै पनि उहाँ बिना बनिएन। हामीले यस पाठबाट परमेश्वरले हामी हरेकलाई आशिष दिउन्। वचन हामी सबैको लागि हो, मेरो लागि पनि यो वचन अनि मण्डलीको लागि हो। इन्टरनेटमा बसिरहनु भएर यो वचन सुनिराख्ने परमेश्वरको जनहरूको लागि पनि हो यो वचन। परमेश्वरले हामीसँग बोलिराख्नु भएको छ, वचनमा बोलिराख्नु भएको छ। हरेक शनिबारमा हामीलाई परमेश्वरले एउटा यस्तो कुराहरू बनाउँदै लानुहुनेछ, लगिराख्नु भएको छ। शक्तिशाली मण्डली, शक्तिशाली मण्डली परमेश्वरले बनाइराख्नु भएको छ। गएका दिनहरूमा धेरै धेरै जीवित वचनहरू हामीले सुन्नु पायौँ। हामी परमेश्वरमा भएको कारणले, वचनको कारणले हामी एक तेजदेखि अर्को तेजमा सर्दै जाने भएका छौँ। हालेलुया। एक तेजदेखि अर्को तेजमा सर्दै जाने हामी। यो शरीर दुब्लाउँदै जान्छ। यो शरीर जति बढ्दै गयो, जति उमेर गयो, दुब्लाउँदै दुब्लाउँदै जान्छ। तर हाम्रो भित्री मनुष्यत्व जो परमेश्वरको आत्माले बास गरेको छ भित्र चाहिँ, त्यस कारणले त्यहाँ चाहिँ एकदमै शक्तिशाली कुराहरू हाम्रो बाहिर पनि प्रकट भइरहेको हुन्छ परमेश्वरको उपस्थितिको कारणले। कलस्सेको मण्डलीलाई लेखिएको पावलले यो पत्र त्यहाँ ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा बताएको छ। म अब माथिदेखि तलसम्म केही कुराहरू बताउँदै जानेछु। ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। ख्रीष्ट परमेश्वरको स्वरूप र प्रतिरूप मात्र हुनुहुन्न, उहाँ त स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर नै हुनुहुन्छ। महान परमेश्वर पिता, महिमामय परमेश्वर हुनुहुन्छ पिता। अनि मानिसको यो शारीरिक आँखाले महिमामय परमेश्वरलाई देख्न सकिँदैन, हेर्न सकिँदैन, देख्न सकिँदैन, बुझ्न सकिँदैन। यस नसकिएको कारणले ख्रीष्ट मानिस भएर संसारमा आउनुभएको थियो। त्यो स्वरूपमा, त्यो प्रतिरूपमा ख्रीष्ट संसारमा आउनुभएको थियो। यीशुमा सारा परमेश्वरको गुणहरू छन्, शक्तिहरू छ यीशुमा। उहाँ सारा सृष्टिको ज्येष्ठ मात्र हुनुहुन्न, सारा सृष्टिको ज्येष्ठ मात्र उहाँ हुनुहुन्न, उहाँ सारा थोकहरूको सृष्टिकर्ता नै हुनुहुन्छ। उहाँ परमेश्वर ख्रीष्ट, उहाँद्वारा सारा सृष्टि भएका थिए। उहाँद्वारा, अघि हामीले पढ्दै थियौँ कसरी कलस्सीको किताबमा अनि यूहन्नाको पुस्तकमा पनि कसरी पढ्दै थियौँ हामीले, उहाँद्वारा सारा सृष्टि भएका थिए, उहाँमा सारा थोकहरू बनिए, उहाँको निम्ति सारा थोकहरू सृष्टि भए।
उहाँद्वारा, उहाँमा, उहाँकै निम्ति सारा सृष्टि ख्रीष्टमा, ख्रीष्टद्वारा, ख्रीष्टमा र ख्रीष्टकै निम्ति सृष्टि भएकाले, भएको कारणले स्वर्गमा, पृथ्वीमा, पृथ्वीमाथि पनि भएका अधिकारहरू, प्रभुत्वहरू, आकाशमण्डलमा भएका विभिन्न थोकहरू, ग्रह, तारा, घाम, जुन, नक्षत्र, खर्बौँ खर्बौँ आकाश गङ्गाहरू, दृश्य अदृश्य थोकहरू, जहाँ आकाश वायुमण्डल भूमण्डल मण्डलमा छ, देखिएको पनि नदेखिएको पनि, अहिलेसम्म विज्ञानले पत्ता नलगाएका थोकहरूमाथि पनि, पत्ता लगाउनेवाला थोकहरूमाथि पनि, अनि पृथ्वीमा भएका प्राणीहरू, मानिसहरू, अन्धकारका शक्तिहरू, प्राकृतिक नियमहरूमा, प्राकृतिक प्रकोपहरू, रोग बिमारीहरू, अघि हामीले प्रार्थना गऱ्यौँ नि त, ख्रीष्टलाई परमेश्वरलाई भन्यौँ, रोग बिमारीहरू, मृत्युहरूमाथि पनि, सारा थोकहरूमाथि ख्रीष्ट राज्य गरिरहनु भएको छ। हालेलुया, हालेलुया। उहाँ राज्य गरिरहनु भएको छ। उहाँ सृष्टिमा सर्वश्रेष्ठ हुनुहुन्छ। सृष्टिमा उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। अनि उहाँको सृष्टि पनि सर्वश्रेष्ठ छ। तपाईँले कहिले गल्ती भेटाउनु भएको छ सृष्टिमा? कुनै भुल गल्ती छैन सृष्टिमा। लगाउनुहोस् दिमाग, वायुमण्डल, भूमण्डल, आकाश, ती तारामण्डलहरू, सारा थोकहरू, संसार घुमिरहेको छ, घाम पनि, जुनहरू, यी सबै सृष्टिमा कुनै गल्ती छैन, किनकि उनै परमेश्वरले सृष्टि गरेको कारणले कुनै गल्ती छैन, त्यहाँ भुल भएको छैन, किनकि सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। अनि उहाँको सृष्टि सर्वश्रेष्ठ, उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ, महान परमेश्वर। एकजना निपुण कारिगरले ठुलो घडी बनाएर चाबी, बेसरी चाबी लगाएर, अथवा अहिलेको हिसाबले भनौँ भने ठुलो ब्याट्री हालेर छोडिदिएछ, राम्रोसँग चलेको होस्, समय दिएको होस् भनेर छोडिदिएछ। तर कुनै एक दिन त त्यो बन्द हुन्छ, चाहे साँचो चाबी सकिएर अथवा ब्याट्री सकिएर बन्द हुन्छ। फेरि त्यसलाई ब्याट्री हाल्नु पर्यो, फेरि चल्नु थाल्छ। तर परमेश्वरले, सारा सृष्टिकर्ता परमेश्वरले सृष्टिलाई उहाँ नै संरक्षण हुनुहुन्छ, उहाँले नै सम्हालिराख्नु भएको छ। अघि हामीले हेऱ्यौँ नि ख्रिस्टमा भनेर, सबै थोकलाई उहाँले नै सम्हालिराख्नु भएको छ। त्यहाँ कुनै प्रकारको भुल छैन। उहाँले नै सृष्टिलाई, प्राकृतिकलाई नियमबद्धता बनाएर आशिष दिएर चलिरहेको छ। भन्नुहोस् त, त्यो मुभमेन्ट 5 मिनट बन्द भयो भने के हुन्छ? 5 मिनट त के, 1 मिनट बन्द भयो भने पनि सृष्टि खतम हुन्छ। यसरी परमेश्वरले, ख्रिस्टले यसरी सृष्टि गरेर उहाँले थामिराख्नु भएको छ। यो सबै सृष्टि उहाँमा भएको कारणले उहाँले अतीत, वर्तमान, भविष्य तिनै कालहरूमाथि राज्य गरिराख्नु भएको छ। सारा सृष्टिलाई अघि सुन्दै थियौँ नि, बाँधेर भनेको, सारा सृष्टिलाई बाँधेर राख्नु भएको छ उहाँमा।
परमेश्वर यति महान हुनुहुन्छ सृष्टिकर्ता, अनि उहाँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टलाई बाइबलमा ज्येष्ठ भनेर भनिएको छ, उहाँ ज्येष्ठ हुनुहुन्छ भनेर। ख्रीष्ट सबै थोकहरूभन्दा ज्येष्ठ हुनुहुन्छ भनेर लेखिएको छ बाइबलमा। अनि ख्रीष्टलाई परमेश्वरको जेठो सन्तान भनेर उल्लेख गरेको पाउँछौँ हामी ख्रीष्टलाई। यसको अर्थ पिताभन्दा अगाडि उहाँ अस्तित्वमा आउनुभएको होइन। परमेश्वर पिताको सन्तानहरूको अगुवा हुनुभएको कारणले उहाँ ज्येष्ठ हुनुहुन्छ। इजरायलीहरूमा पनि उहाँ ज्येष्ठ कप्तान हुनुहुन्थ्यो, यसकारण उहाँ ज्येष्ठ हुनुहुन्छ। पापीहरूलाई बचाउनलाई पनि उहाँ ज्येष्ठ हुनुहुन्छ। उहाँ पुनरुत्थानद्वारा मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुभएको छ। ज्येष्ठ, उहाँ सबै कुरामा ज्येष्ठ हुनुहुन्छ, जेठो हुनुहुन्छ। यसै कारण आज हाम्रो परिवार घरानामा उहाँ जेठो दाई हुनुहुन्छ। जेठो दाईलाई कति सम्मान गर्दै हुनुहुन्छ त, कति आदर गर्दैछौँ त हामीले जेठो दाईलाई? हाम्रो घरानाको, परिवारको, मण्डलीको जेठो दाई उहाँ जेठो हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर जेठोको रूपमा हाम्रो घरमा हुनुहुन्छ। हामीले काम गर्दा के गर्छौँ, हामीले खाँदा पिउँदा के भन्छौँ नि? उहाँ जेठो दाई, हाम्रो परिवारको, मेरो परिवारको जेठो दाई, तपाईँहरूको परिवारको जेठो दाई हुनुहुन्छ उहाँ। जब ख्रीष्ट परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। परमेश्वरले उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ सबै कुराहरू उहाँले नै सृष्टि गर्नुभएको भनेर उत्पत्ति 1 अध्यायमा पाउँछौँ हामी। अनि त्यहाँ लेखिएको छ परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो भनेर लेखिएको छ। अनि उत्पत्तिको सबै कुराहरू वचनद्वारा बनिएको हो। वचनद्वारा, ख्रीष्ट वचन हुनुहुन्छ, वचनद्वारा नै सबै सृष्टि भएका देख्छौँ हामी उत्पत्ति 1 अध्यायमा। उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको। अनि उत्पत्तिको पुस्तकमा उहाँ नै सबै कुराहरू हुनुभएको कारणले उहाँ नै हुनुहुन्छ सृष्टिकर्ता। अनि उत्पत्तिको पुस्तक 1 अध्यायमा र 2 अध्यायमा तपाईँले देख्नुहुनेछ, त्यहाँ लेखेको छ सुरुदेखि नै परमेश्वरले, परमेश्वरले, परमेश्वरले भनेर 40 पल्ट उत्पत्ति 1 र 2 अध्यायमा हामी परमेश्वरले बनाउनु भएको वर्णन हामी पाउँछौँ। उहाँ नै हो सृष्टिकर्ता, उहाँ नै हो परमेश्वर हाम्रा, अनि उहाँ जेठो दाई हुनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाएको मानिस पापमा फस्यो। ख्रीष्टले आफैले आफ्नो स्वरूपमा प्रतिरूपमा बनाउनु भएका सुन्दर मान्छे र सिद्ध मान्छे पापमा फसेर कुरूप बन्यो, पापमा चाहिँ फसेर कुरूप बन्यो। तब स्वयं ख्रीष्ट त्यो कुरूपताबाट छुटकारा दिनलाई परमेश्वर मानिस भएर संसारमा आउनुभयो उहाँ। अनि मानिस पापमा छँदै क्रुसमा मरिदिएर एउटा उद्धारको प्रबन्ध गरिदिनु भयो परमेश्वरले, उद्धारको बन्दोबस्त गरिदिनु भयो, मुक्तिको बन्दोबस्त गरिदिनु भयो प्रभु येशूले। त्यो मुक्ति आज 2000 वर्ष अघि परमेश्वरले कमाइदिनु भएको मुक्ति पुस्ता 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 पुस्ताको लागि त्यो उद्धारको बाटो भएको छ। बाटो सत्य र जीवन म नै हुँ। परमेश्वरले बनाइदिनु भएको त्यो बाटो हो।
उद्धारको एउटा प्रबन्ध प्रभु यीशुले गरिदिनु भयो। परमेश्वरले पापीहरूलाई बचाउन आउनुभयो अनि पाप छँदै क्रुसमा मरिदिएर पापको उद्धार बनिदिनु भयो, मुक्तिको प्रबन्ध गरिदिनु भयो। यो मुक्तिको प्रबन्ध पुस्ता पुस्ताले पाउनेछ। मेरा नाति नातिनाहरू भइसके, तिनीहरूको नाति नाति छोराहरूले पाउनेछ। तपाईँहरूको छोरा नातिले त्यो प्रभुले गरिदिनु प्रबन्धबाट मुक्ति उद्धार पाउनेछ। आमेन। उहाँले आफ्नो रगतले धोएर पापीलाई धोएर पितामा मिलाप गरिदिनु भयो। अघि हामीले माथि पढ्दै थियौँ नि, परमेश्वरमा मिलाप भएको छ भनेर। रगतले धोएर, क्रुसको रगतले धोएर पापीलाई धोई पखाली गरेर पितासँग मिलाप गरिदिनु भयो परमेश्वर ख्रीष्टले। पापीहरूलाई धर्मी बनाएर पिताको परमेश्वरको सन्तान बनाइदिनु भयो। पापीहरूलाई धर्मी बनाएर परमेश्वरको सन्तान बनाइदिनु भयो र उहाँ मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ, उहाँ मण्डलीको शिर हुनुहुन्छ। परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाइदिनु भएको छ। ख्रीष्टले आफ्नो जीवन, मृत्यु र पुनरुत्थानद्वारा आदमको अनाज्ञाकारिताबाट उत्पन्न भएको नराम्रो परिणाम, श्रापित परिणाम हो, नराम्रो परिणाम समाप्त गरी एउटा नयाँ सृष्टि, एउटा नयाँ सृष्टि, एउटा नयाँ जीवन हामीलाई बनाइदिनु भएको छ। पहिलो कोरिन्थी 5:17 हामीले सुनिरहेका छौँ नि त, गएका दिनहरूमा नयाँ जीवन, नयाँ सृष्टि सुन्यौँ, मिलापका कुराहरू सुन्यौँ, चेला चेलीहरूको बारेमा सुनिरहेका छौँ हामीले। परमेश्वरको वचनद्वारा परमेश्वरले, ख्रीष्टले उहाँको जीवन, मृत्यु र पुनरुत्थानद्वारा हामीलाई एउटा नयाँ कुरा बनाइदिनु भएको छ। मानिसहरूलाई नयाँ कुराको सबैलाई चाहना गर्छ। नयाँ नयाँ मोबाइल आयो कि त नयाँ चाहिन्छ, नयाँ चाहिन्छ, नयाँ कुराहरू, संसारका कुराहरू नयाँ, नयाँ नयाँ फेसन आयो भने नयाँ कुराहरू चाहिन्छ मान्छेलाई, संसारका कुराहरू। येशू प्रभुले तपाईँ र मलाई नै नयाँ बनाइदिनु भएको छ, नयाँ बनाइदिनु भएको छ। यदि परमेश्वरले तपाईँ र मलाई साँच्चै नयाँ बनाइदिनु भएका उहाँका चेलाहरू भनौँ, चेलालाई संसारका कुरा जति नै नयाँ भए पनि त्यसले कुनै असर गर्ने छैन, किनकि परमेश्वरले हामीलाई यस्तो नयाँ बनाइदिनु भएको छ, आत्मिक स्तरको नयाँ बनाइदिनु भएको छ। परमेश्वर दिनुभएको छ नयाँपन। आज हामीमा ख्रीष्टमा नयाँपनमा हामी जिरहेका छौँ। किन जिरहेका छौँ? ख्रीष्टलाई नै महिमा गर्ने जीवन जिरहेका छौँ हामी। आमेन। अलि बिस्तारै आमेन भन्नु हुँदैछ। आमेन। परमेश्वरले तपाईँहरू मलाई नयाँ बनाइदिनु भएको छ। प्रभुले हामीलाई परमेश्वरको जन यति महान परमेश्वरको आदर, परमेश्वरलाई आदर भक्ति महिमा नगरे कसको महिमा गर्नु त हामीले? कसको आदर गर्नु त यति महान परमेश्वरलाई छोडेर? ख्रीष्टलाई नै हामी आदर महिमा गर्नेहरू हौँ। रोमी 11:36 निकाल्नु सबैले। रोमी 11:36 हामी सबैले पढ्नेछौँ। रोमी 11 निकाल्नुभयो। बाइबल नहुनेले मैले पढेको पछ्याउनुहोस्, सबैले मैले पढेको पछ्याउनुहोस्। त्यहाँनिर म अलिकति एक दुई चार शब्द पढ्छु, तपाईँहरू पनि त्यसैलाई पछ्याउने हो। रोमी 11:36, किनकि सबै थोक उहाँबाट, भन्नुहोस्, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। त्यहाँ आमेन पनि लेखेको छ र पढेको। उहाँलाई नै सदा सर्वदा महिमा होस्। ख्रीष्टलाई महिमाको, परमेश्वरको महिमाको बारेमा हामी केही बताउन सक्दैनौँ। उहाँ त महिमामय हुनुहुन्छ। अनि उहाँ त महिमाको अर्थ एक ठाउँ चाहिँ ज्योति बल्दै गरेको एउटा कुनै ज्योति भनेको छ। एउटा अर्थमा ज्योति चमक भनेर लेखिएको छ अर्थमा। परमेश्वरको महिमामय तेजमा मानिसहरूले एक शब्द पनि थप्नु सक्दैन। परमेश्वरको महिमामय अवस्थामा एक शब्द पनि थप्नु सक्दैन। तर उहाँलाई आदर, भक्ति, स्तुति, प्रशंसा चढाउँदै महिमा चढाउन सक्छौँ। आमेन, हालेलुया। अघि हामीले परमेश्वरलाई आराधना गरिरहेका थियौँ, हामीले महिमा शब्दहरू चलाएर हामीले परमेश्वरको महिमा चढाइरहेका थियौँ। हामीले आराधना गरेर, धन्यवाद चढाएर, भजनहरू गाएर, हृदयका भेटीहरू चढाएर हामीले परमेश्वरलाई आराधना गर्दै थियौँ। त्यसै महिमा, परमेश्वरलाई महिमा चढाएको हुन्। साथै उहाँमा डर र भर राखेर, अब जीवनका कुरा, उहाँमा डर र भर राखेर भक्तिको जीवन जिएर उहाँलाई महिमा दिन सक्छौँ। आमेन। यसमा हामीले आमेन भन्नुपर्छ। डर र भर राखेर भक्तिको जीवन जिउँदै उहाँलाई महिमा दिन सक्छौँ, उहाँलाई महिमा दिन सक्छौँ। परमेश्वरको भक्त भएर भनौँ न, उहाँलाई आदर साथ जीवन जिएर उहाँलाई महिमा दिन सक्छौँ। परमेश्वरका पवित्र जन हो। ख्रीष्टमा डर र भय, डराउने भय, डराएर भाग्ने कुराहरू होइन। ख्रीष्टमा डर यस कारणले राख्नुपर्छ कि उहाँबाट कुनै पनि पाप लुक्न सक्दैन। यस कारणले हामीले परमेश्वरमा डर र भय राख्नुपर्छ। उहाँबाट कुनै किसिमले पनि उहाँलाई हाम्रो पाप ढाक्नु, लुकाउन सक्दैनौँ। अन्डरग्राउन्ड गएर गरेका पाप पनि देख्नुहुन्छ, राति गरेको पाप पनि उहाँ देख्नुहुन्छ, मेरो हृदयभित्र गरेका पाप पनि उहाँ देख्नुहुन्छ। लुकाउन सकिँदैन। विगतका दिनहरूमा हामीले पास्टर गुरुबाट वचन सुन्दै थियौँ, व्यभिचारका कुराहरू, आँखाले हेरेर नाङ्गै बनाइदिने कुराहरू सुन्दै थियौँ हामीले। पाप त्यो चाहिँ परमेश्वर थाहा, परमेश्वरमा लुकाउन सकिँदैन। अब त डराउनु पर्यो, हामी चाहिँ डर भइराख्नु पर्ने रहेछ, किनभने त्यो पाप त परमेश्वरले देख्नु हुँदो रहेछ नि त। अब हामीले होसियारी हुनुपर्ने रहेछ, त्यो कुराहरूबाट हामी पश्चाताप गरेर त्यसलाई पन्साइदिनु पर्ने रहेछ। पाप लुकाउन सकिँदैन। ख्रीष्टमा आनन्द, खुसी यस कारणले मनाउनु पर्छ कि उहाँको कृपामाथि भरोसा राख्नेहरू कहिले पनि उहाँबाट अलग हुनु सक्दैन। जस्तो सुकै अवस्था आए पनि, आपद विपद रोग बिमार हर प्रकारको समस्या आए पनि उहाँबाट अलग राख्नु हुनु सक्दैन, किनकि ख्रीष्टमै सबै कुराहरू ख्रीष्टमा, ख्रीष्टद्वारा, ख्रीष्टकै निम्ति बनिएकाहरू हुन् सबै कुराहरू। अनि यस कुरामा उहाँबाट अलग हुन सक्दैन। उहाँबाट अलग हुने कुनै पनि उपायले अलग हुँदैन हामीसँग ख्रीष्टबाट। हामी असल कामको लागि, परमेश्वरलाई महिमा दिनका लागि, परमेश्वरलाई आदर भक्ति चढाउँदै जिउनका लागि परमेश्वरले हामीलाई रोज्नुभयो।
बोलाउनु भयो, नियुक्त गर्नुभयो हामीलाई परमेश्वरले। उहाँका महिमा गर्नका लागि उहाँले नै हामीलाई बनाउनु भयो। त्यो समय, यो सबै समय उहाँलाई नै दिने हो। वचनमा यस्तो लेखेको छ, खाऊ पिऊ परमेश्वर, खाऊ पिउ जेसुकै गर परमेश्वरको महिमा गर भनेर वचनमा बाइबलमा हामी पाउँछौँ। खाऊ पिऊ जेसुकै गर परमेश्वरको महिमा गर। एकजना अगुवा भाइले मलाई गाली गर्नुभयो। एकजना भाइको त्यस्तै कुरामा आयो अनि मैले भने, भन्नुहोस् न भाइ, त्यो गिलास भर्नु अनि त्यो भाइलाई भन्नुहोस् कि परमेश्वरलाई धन्यवाद चढाउनु अनि पिउनु भने मैले त। त्यो अगुवा भाइले मलाई गाली गर्नुभयो, के भन्नुभयो दाइ तपाईँले भने, परमेश्वरलाई धन्यवाद चढाएर त्यो खानु सकिन्छ? सकिँदैन। त्यो पिउनु सकिँदैन, खानु सकिँदैन। यस कारणले परमेश्वरलाई आदर गर्ने कुराहरू, परमेश्वरलाई महिमा दिइराख्ने कुराहरू जे गर्छौँ असल गर्ने कुराहरू हुन्। यसै कारण यहाँ लेखेको परमेश्वरको वचनमा लेखेको छ, खाऊ पिउ जसै गर परमेश्वरको महिमा गर भनेर लेखेको छ। तर त्यो स्थिति, त्यो अवस्थाले चाहिँ जसुकै अवस्था पनि खाने पिउने कुराहरू होइन भनेको, दाखमद्य विभिन्न मदपानका कुराहरू होइन, त्यो कुराहरू भनेको होइन। परमेश्वरलाई महिमा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले हामीलाई रोज्नुभयो, नियुक्त गर्नुभयो, रोप्नुभयो फल फलाउनुको लागि। लक्ष्य लिएर जाने कुराहरू, लक्ष्य, परमेश्वर लक्ष्य, परमेश्वरमा महिमाको लक्ष्य लिएर जाने। बाइबलमा हामी पुरानो नियम र नयाँ नियमका, नयाँ नियमको व्यक्तिले, घरानाहरूले आफ्नो परमेश्वरको आदेशलाई, वचनलाई तिरस्कार गरेको कारणले तिनीहरू सबै मेटिए। परिवार, व्यक्ति मेटियो, परिवार मेटियो, घराना मेटियो, राज्य पनि मेटियो। परमेश्वरलाई आदर नगरेको कारणले, परमेश्वरको वचनलाई तुच्छ ठानेको कारणले। एउटा न्यायकर्ताको पुस्तकमा लेखेको हामी पाउँछौँ। न्यायकर्ताको 2:13 लेखेको छ, मानिसहरूले आफ्नो परमेश्वरलाई त्यागे भनेर लेखेको छ। तपाईँले घरमा पुरा न्यायकर्ताको पढ्नु पाउनुहुनेछ घरमा, त्यहाँ लेखेको छ मानिसहरूले आफ्नो परमेश्वरलाई त्यागे, इजरायलीहरूले परमेश्वरलाई त्यागे। 2:20 न्यायकर्ता। अनि भनेर लेखेको छ त्यहाँनिर, अनि परमेश्वरले मानिसहरूलाई त्यागिदिनु भयो भनेको छ। साह्रै डरलाग्दो कुरा हो यो। परमेश्वरले त्याग्ने कुराहरू चाहिँ साह्रै डरलाग्दो कुराहरू। मानिसहरूले आफ्नो हठी, अटेरी, घमण्ड, लोभ, लालचको कारणले परमेश्वरको वचनलाई तुच्छ ठाने र परमेश्वरले त्यागिदिनु भयो र नाश भए। व्यक्ति, घराना, परिवार, राज्य पनि नाश भयो। पुजारी एलीको कुरा थुप्रै छ, म एउटा दुईटा मात्रै भन्छु। पुजारी एलीको घराना, परमेश्वरले इजरायलीहरूलाई राज्य गर्नलाई विशेष पुजारीको नियुक्त गरेको थियो, पुजारी एलीलाई। अनि पुजारी एलीले सेवाकाई गरिरहेको थियो अनि राष्ट्र पनि राज्य पनि चलिरहेकै थियो। तर पुजारी एलीले एउटा कुराहरू याद गरेन। छोराहरू पुजारी एलीलाई जब परमेश्वरले नियुक्त गर्नुभयो, त्यो सारा घराना नै परमेश्वरको पुजारीको खलक हुन्, पुजारीहरू हुन् सबैजना, छोरा बुहारी भनौँ सबै पुजारीहरू हुन्। हामी पनि एउटा घरानामा छौँ नि त, हामी पनि त परमेश्वरको पुजारीहरू घराना हो नि त। हामी पनि कि बिर्सिनु भयो हामी परमेश्वरका घरानाहरू हौँ भनेर, परमेश्वरको सन्तानहरू हौँ हामी।
एलीको छोराहरूले के गर्दैछ भन्ने कुरा चाहिँ एली पुजारीले वास्ता गरेन। पिनहास र होप्नीले परमेश्वरको बलिदान चढाउन त्यही अनादर गर्यो, व्यभिचार गर्यो, दुष्ट काम गर्यो। एली पुजारीले सम्झाएन, तिनीहरूलाई निकालेर बाहिर निकालेर राज्य नै निकाल्नु पर्ने हो नि त, राज्यबाट निकाल्नु पर्ने, खेद्नु पर्ने हो नि त पुजारीले, एलीले। तर छोराहरूलाई त्यसो गरेन र परमेश्वरले त्यागिदिनु भयो। र युद्धमा एलीको दुई छोरा पनि मारिए। एली चाहिँ वृद्ध, एकदमै ठुलो जिउको, परमेश्वरकै वेदीको छेउमा बसिरहेको थियो। पिनहास र होप्नीले परमेश्वरको सन्दुक चाहिँ लिएर गएको थियो, सेनासँगै लिएर गएको थियो। परमेश्वरको सन्दुक चाहिँ लाने, यता परमेश्वरको वेदीमा चाहिँ अनादर गर्ने परमेश्वरलाई, अनि त्यो वेदी, त्यो सन्दुक लगेर परमेश्वरको उपस्थितिले के गर्ने नि? लग्यो पलिस्तीहरूले परमेश्वरको सन्दुक पनि, परमेश्वरको उपस्थितिको प्रतीक पनि लग्यो पलिस्तीहरूले। अनि दुईटै छोरा मारिनु पर्यो। एली बसिरहेको थियो, अनि त्यो खबर सुन्ने बित्तिकै दुईटै छोरा मारिए, परमेश्वरको सन्दुक पनि खोसियो भन्ने बित्तिकै पछिल्तिर लड्यो अनि तल गएर मुन्टो भाँचिएर मर्यो, मृत्यु भयो मुन्टो भाँचिएर। त्यति बेला मुन्टो भाँचिएर मर्नु चाहिँ श्रापित कुराहरू हो। त्यस समय मुन्टो भाँचेर मर्नु ठिक थिएन। त्यस समय खतम भयो। पलिस्तीहरूले सबै कुराहरू लुटेर लग्यो। कसको अवहेलनाले? परमेश्वरकोलाई अवहेलना दिएको कारणले सबै कुराहरू खतम भयो, नाश भयो। कस्तो डरलाग्दो कुराहरू हुन्। आज मण्डली हामीले आफ्ना छोराछोरीलाई चाहिँ कस्तो अवस्थामा हेर्दैछौँ नि? हामी पनि पुजारीको घरानाहरू हौँ, हामी परमेश्वरका सेवक सेविकाहरू, हामी घरको आमा बाउहरू, हाम्रा छोराछोरीले के गर्दैछ नि? एउटा परिवारले आएर भन्नुभयो, मेरा छोराछोरी त अब आउँदैनन् दाई भन्नुभयो। उहाँको छोरीलाई सानो बाल सङ्गतिमा ल्याएको हामीले, बाल सङ्गतिमा आउनु वास्ता गरेन आमा बाउले। अनि छोरीलाई चाहिँ आफ्नो अर्कै ठाउँमा, आफ्नै आफन्तको ठाउँमा पठायो। त्यो छोरी, त्यो सानो बालिका आउँदै थियो मण्डली, वास्ता गरेन बाबुआमाले। छोरो पनि वास्ता गरेन, सानो छँदै चाहिँ। अब अहिले नानीहरू बक्स लिनु चाहन्छ तर आउँदैन भनेर के गर्नु नि? त्यति बेलामा वास्ता गरेन, कहाँ भयो त अहिले? अहिले त हुँदैन। यस कारण हामी हाम्रा नानीहरू कहाँ गर्दैछ, कहाँ जाँदैछ, के गर्दैछ? मण्डलीले अगुवाई गरिरहेको छ, बाल सङ्गति जवान सङ्गति चलाइराखेको छ। तर हामी आमा बाउले पनि हेर्नुपर्छ हाम्रो नानीहरूले के गर्दैछ भन्ने कुरा। म पास्टर सामुएल गुरुबालाई धन्यवाद चढाउँछु म एकदमै। उहाँले मेरो सबै नानीहरूलाई वास्ता गरेर हुर्काइदिनु बढाइदिनु भयो उहाँले। किन हामीले जिम्मा दिएको थियौँ उहाँले ल भनेर कुट्नुभयो, पिट्नुभयो, जेसुकै गरे तापनि मेरा सबै नानीहरूलाई उहाँले हुर्काइदिनु भयो। आज पनि त्यसरी नै मण्डलीमा नानीहरू हुर्किरहेको छ। तर आमा बाउले वास्ता गर्नु पर्ने, के गर्नुपर्छ, के गर्दैछौँ हामीले त्यो जान्नु पर्यो। राजा साउलको घटना, परमेश्वरले राजा साउललाई राज्य गर्नुलाई छानिएको पात्र, इजरायलीहरूको राजा बनाएर नियुक्त गरेको सावल, राजा सावल, सावलले पटक पटक परमेश्वरको विरुद्धमा पाप गर्यो भनौँ, पाप गर्यो, ढिट गर्यो, अहमताको कारणले, धैर्य नभएको कारणले धेरैचोटि परमेश्वरले इजरायलीहरूले मागेको राजा बनाएर परमेश्वरले इजरायलीको राज्य गर्नुलाई साउल राजालाई नियुक्त गरेको। पटक पटक परमेश्वरको विरुद्धमा उसले पाप गर्यो। अनि म यसरी यो लेख्दै थिएँ, अनि मैले हेरेँ, मलाई पनि रिस उठ्यो, के भएको त्यो सावल? परमेश्वरले त्यति घरानाबाट चुनेर राजा बनाएको कस्तो रहेछ नि परमेश्वरलाई अनादर गर्ने। तर अवस्था नै त्यस्तो आयो। राजा साउल राजा, पलिस्ती सेनाहरू आउँदैछ युद्ध गर्नलाई। त्यस समय कुनै पनि युद्धमा जाँदाखेरि जानुभन्दा अगाडि चाहिँ परमेश्वरको बलिदानमा, वेदीमा बलिदान चढाएपछि चाहिँ युद्धमा जाने परमेश्वर बोल्नुहुन्थ्यो, अनि इजरायलीहरू युद्धमा जान्थे। साउललाई चाहिँ परमेश्वरले राजा बनाएर राख्नु भएको, तर पुजारी थियो त्यति बेला शमूएल पुजारी थियो, पूजा गर्ने चाहिँ शमूएल। अनि शत्रुहरू आइसक्यो, 7 दिन भइसक्यो, पुजारी शमूएल कता हो कता आइसक्यो। अनि त्यसरी शत्रुहरू आइलागेको कारणले साउल राजाको सेनाहरूको कति हाकिमहरू पनि भाग्नु थाले, किनकि शत्रु त आइसक्यो त। कस्तो अवस्था हेर्नुहोस् त, भाग्नु थाल्यो। अब के गर्ने, 7 दिन भइसक्यो आएको छैन पुजारी। साउलले अठोट गर्यो, आफै बलिदान दिन्छु भन्यो। बलिदानको वेदीमा गएर उसले बलिदान चढाएको मात्रै थियो, शमूएल पुजारी टुप्लुक्क आइपुग्यो। ए के गरेको त्यो? शमूएल पुजारीले हकार्यो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गरेको त? कति ठुलो अपमान भयो परमेश्वरको। साउल राजाले त राजा गर्नु राज्य गर्नु पो दिएको त, नियुक्त गर्नुभयो परमेश्वरले, पुजारी त अर्कै छ नि। तर अवस्थाले साउलले बलिदान चढाए। अरू थुप्रै कुराहरू अवहेलना गर्यो परमेश्वरको आदेशलाई। अनि साउल राजा पनि युद्धमा मारिनु पर्यो, छोराहरू पनि मारिए युद्धमा, जोनाथन जेठो छोरा पनि मारिए। अनि जोनाथनको एउटा छोरा थियो 5 वर्षको ठिटो, उता युद्धमा राजखलक सबै मारियो। धाईले सुन्यो अनि जोनाथनको छोरा बोकेर 5 वर्षको ठिटोलाई बोकेर दौड्दाखेरि भाग्दाखेरि लडेर त्यो बालकको दुईटै खुट्टा भाँचियो, अपाङ भयो। बाजे छोरा नाति मेटियो, नाति त बाँचेर के गर्नु, अपाङ्गता भयो। परमेश्वरलाई अनादर आदर नगर्दाखेरि त्यो कष्ट। अनि राज्य पनि पलिस्तीहरूले लियो। नयाँ करारमा थुप्रै कुराहरू छन्, म तर समयले गर्दा नयाँ करारमा हननिया र सफिरा श्रीमान श्रीमती, त्यस समय प्रेरितको समयमा सबैजना एकै एकै मनको भएर जिउँथे, हामीले पढ्छौँ, एकै ठाउँमा भेला हुन्थे, सङ्गति गर्थे भन्ने हामीलाई थाहा छ। केही कुरा बेचे कि त्यसको पैसा, त्यसको रकम लगेर चेलाहरूलाई दिने कुराहरू हामीलाई थाहा छ। पहिलो शताब्दीको यी क्रिस्चियनहरू पत्रसहरूको समयमा अनि उनीहरू दुईजना श्रीमान श्रीमतीले पनि मत गर्यो होला, त्यो उताको टुक्रा बेचौँ र अरूले जस्तै हामी पनि अलिकति दिउँ, अरू चाहिँ राखौँ भन्यो होला। त्यही गर्यो, बेच्यो, लुकायो, अनि केही हिस्सा चाहिँ लगेर पत्रसको चरणमा राख्दाखेरि पत्रसले के भन्यो? पवित्र आत्माले छक्काउने के भन्नुभयो। हननिया मर्यो, ढल्यो त्यति नै बेला, लिएर गएको दशांश भेटी भनौँ न, लिएर गएको त ठहरे थिएँ।
त्यसलाई लगेर गाड्नु लगे चेलाहरूले। पछि श्रीमती नै आई अनि तपाईँहरूले बेच्थे त्यो जग्गा त्यतिमै बेचेको, सबै रकम यहाँ ल्याएको हो, हो हो हो। अनि पवित्र आत्मालाई छक्क्याउने को? अनि सफिरा पनि ढलेर मरे। हेर्नुहोस् है, लोग्ने स्वास्नी, उता राज खलकहरू, उता पुजारी खलकहरू परमेश्वरलाई अनादर गरेको कारणले मेटिए, गए, नाश भए। व्यक्ति, परिवार, घराना, राज्य पनि नाश भयो। आज हामी परमेश्वरका घराना, परिवार, उहाँको महिमा गर्दैछौँ कि हामीले सृष्टिकर्ता परमेश्वरलाई आदरको जीवन जिउँदै उहाँलाई महिमा दिँदैछौँ कि? हामी ख्रिस्टकाहरू हाम्रो व्यवसाय, पेसा, काम धन्दा, जागिर, व्यापार सहितको हाम्रो जीवन, बोली चाली, उठाइ बसाइ, लवाई खुवाई, हिँडाई, सबै क्षेत्रमा उनै परमेश्वरलाई हामीले महिमा बुझाउँदैछौँ कि बुझाउँदैछौँ? उहाँलाई हामीलाई सिद्ध बनाउनु भएको परमेश्वरले असिद्धि मानिसलाई सिद्ध बनाउनु भयो, हामीलाई पापीलाई धर्मी बनाएर राख्नुभयो उहाँकै महिमाको लागि, ख्रिस्टकै महिमाको लागि। उहाँले नै हामीलाई सृष्टि गर्नुभएका कुराहरू आज हामीले हाम्रो जीवनको हर क्षेत्रमा उहाँलाई अनादर गर्दैछौँ कि आदर गर्दैछौँ? हामीले शिर झुकाउँ, प्रार्थना गर्नुहोस्। यो समय म पाठक गुरुबाबुलाई दिन्छु, तर मनमा राख्नुहोस् के गर्दैछु म आज।
परमेश्वरले हामीलाई आफ्नो महिमाको लागि सृष्टि गर्नुभएको छ। परमेश्वरको भएर जिउनको लागि आज हामीले हाम्रो जीवन कसरी जिराखेका छौँ? पुरानो नियमको घटना, नयाँ नियमको घटना हामीले हेऱ्यौँ। अहिले त हामीहरू अनुग्रहको समयमा जिराखेको कारणले शरीरमा यी कुराहरू हामी देख्दैनौँ, तर प्रियहरू, आज हाम्रो अनाज्ञाकारिताको कारण, आज हाम्रो लापरवाहीको कारण, आज हामीले परमेश्वरको वचनलाई त्यागेको कारण, अपमान गरेको कारण शरीरमा केही नहोला तर हाम्रो आत्मा प्रभुदेखि धेरै टाढा गएको छ। प्रभुको स्पर्श हामीले अनुभव गर्न सक्दैनौँ, प्रभुको बासना हामी सुँघ्न सक्दैनौँ, प्रभुको आवाज हामी सुन्न सक्दैनौँ, किनकि आज ती कुराहरू हाम्रो अगाडि आएका छन् बाधाको रूपमा। तर पनि हाम्रो प्रभु अनुग्रही हुनुहुन्छ। जब हामी पश्चातापी हृदय लिएर फर्केर आउँछौँ, प्रभु हामीलाई अँगाल्नुहुन्छ। यसै कारण हाम्रो जीवन जस्तो सुकै भए तापनि आज ढोका खुल्ला छ। तपाईँ र म प्रभु कहाँ आउँछौँ भने प्रभुले तपाईँ र मलाई फेरि आफ्नो अँगालोमा बाँधिकन त्यो आशिषमा प्रभु हामीलाई लैजानुहुन्छ। परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मानिस हुनुहुन्न। आज हामी मानिसहरू भएको कारण हामी कति अवस्थामा चुक्छौँ, तर तपाईँ परमेश्वर हुनुभएको कारण तपाईँ हामीले चुकेको कुरा तपाईँ जान्नुहुन्छ अनि तपाईँ हामीलाई फेरि पनि दोस्रो मौका दिनुहुन्छ। आज तपाईँले हामीलाई यो कुरो सिकाउनु भएको छ कि हामी तपाईँ परमेश्वरको लागि सृजिएका मानिसहरू, आज हामी तपाईँको भएर जिउन पर्छ। यदि हामी तपाईँदेखि टाढा भएका छौँ भनेदेखि हाम्रो व्यवहारले, हाम्रो विचारले, हामीले गरिराखेका कुराहरूले तपाईँदेखि हामी टाढा भएको छ, हाम्रो हृदय कठोर भएको छ भने हामी तपाईँले फेरि ढोका खुल्ला राखेर बोलाउँदै हुनुहुन्छ। हामीलाई तपाईँ कहाँ आउनलाई अनुग्रह गर्नुहोस्, ताकि जुन उद्देश्यले तपाईँले हामीलाई बोलाउनु भएको छ त्यो उद्देश्य पुरा गर्ने हामी तपाईँका छोराछोरी हुन सकौँ। धन्यवाद चौँछौँ। अब यहाँबाट छुटेर जान्छौँ, तपाईँ हाम्रो साथमा रहनुहोस्। माग्छु बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन।